मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तपाईँको यो पुरानो अफिसमा आउन पाइयो आज।
दोकानमा स्वागत छ तपाईँलाई फेरि पनि।
छोड्नु भएको छ नि यो अफिस? दुइटै दोकान छ,
दुइटै दोकान छ।
चलिरहेछ यहाँ पनि।
होइन, छोडेर के गर्नु, कहाँ जानु, कि विदेशै जानु पर्यो?
खै अब बजेटको मार हेर्दाखेरि त विदेशै जानु पर्ला कि जस्तो लागिसक्यो।
अब होइन, तपाईँ हामी जस्तो गरी खाने मान्छेलाई त राम्रै गरिरहेछ अरे नि त।
10 लाखभन्दा बेसी कमाउनेलाई त कति कमाउनुहुन्छ तपाईँ?
10 लाख,
10 लाख कमाउनुहुन्थ्यो?
10 लाख कमिँदैन, कमिँदैन।
अस्ति कुरा गरेको थियौँ नि मैले तपाईँसँग सामाजिक सञ्जालको एडिक्सनको बारेमा कुरा गरेको थिएँ। धेरैजनाले मन पराउनु भयो त्यो टपिक, होइन?
हजुर हजुर।
अनि त्यहाँ एउटा कुरा भन्न चाहिँ छुट्याएको छु मैले। आजकल सामाजिक सञ्जालमा केही मान्छेहरू नि उग्र उग्रहरू हुन्छन् कि, जति बेला पनि पोस्ट लेखेको लेखै, जति बेला पनि नकारात्मक लेखेको लेखै, जति बेला पनि गरेको। मैले चाहिँ के गर्न थालेको छु भने नि, आजकल अब त्यस्तो मान्छेहरूलाई सम्झाउने बुझाउनेतिर लाग्नुभन्दा त्यस्ता मान्छेहरूलाई टक्क निकालिदिए पछाडि हेर्न नि परेन, या त ब्लक ठोकिदियो या त अनफ्रेन्ड गरिदियो, त्यो गरिदिन थालेको छु कि।
सुन्नु पनि परेन। एकदम एकदमै।
त्यसले एक किसिमको मनको आनन्द चाहिँ दिँदो रहेछ, किनभने उनीहरूले हालिसके पछाडि आफूलाई चित्त बुझ्दैन, प्रतिक्रिया दिउँ जस्तो लाग्छ, अनि प्रतिक्रिया दिन जाँदाखेरि फेरि त्यो लफडामा फसिन्छ, उसले फेरि नकारात्मक टिप्पणी गर्ला, मैले नकारात्मक टिप्पणी गरौँला, अनि त्यो फेरि तपाईँको अर्को श्रृङ्खला चलाउनुभन्दा त्यस्ता मानिसहरूलाई बाहिर निकालिदियो भने त्यो सबैभन्दा सजिलो हुन्छ जस्तो देखेँ कि मैले।
एकदमै एकदमै। कसैलाई सुधार्छु भनेर सकिँदैन, सम्भवै छैन। कसैलाई चित्त बुझाइदिन्छु, सुधार्छु, मनाउँछु भनेर सम्भवै छैन के।
त्यसो नभन्नु, तपाईँको कामै सुधार्ने हो अनि।
होइन होइन, पैसा लिएर आयो भने त छुट्टै कुरा हो, पैसा लिएर आयो भने छुट्टै कुरा हो, नत्र भए फ्रीमा दिएको अर्ती लाग्दैन, फ्रीको ओखती लाग्दैन होइन भन्थे नि।
ए, फ्रीको अर्ती लाग्दैन है, मान्छे सुन्न पनि चाहँदैन।
लाग्दैन लाग्दैन, एकदमै सुन्न पनि चाहँदैन। जब पैसा लिएर आउँछ अनि मात्रै अनि उसलाई लाग्छ,
मैले पैसा तिरेको छु सुन्नको लागि।
किनभने ऊ प्रिपेयर भएर आएको छ नि त सुन्नको लागि पनि, अनि सरेन्डर गरेर पनि आएको छ होइन, मैले आफ्ना समस्याहरू राख्नुपर्छ भनेर। तर फ्रीमै दिन थाल्यो भने चाहिँ के हुन्छ, त्यो झन् रिसाउन सक्छ, अवमूल्यन हुनसक्छ त्यसको होइन। त्यही भएर हामीले कसैलाई सुधार्छौँ भनेर लाग्नु पनि त्यो बेकारको कुरा हो कि। परिवार नजिकका मान्छे छन् भने कर्तव्य हो समाजलाई नै होइन, उनीहरूको धारणा, उनीहरूको उसलाई त सम्मान पनि गर्नुपर्छ होइन, गलतै किन नहोस्, उसले जे सोध्छ, उसले जे बुझेको छ उसको लागि त्यो ठिक होला भन्ने स्वीकार गरिदिने, छोडिदिने के। मेरो पनि त्यही हुन्छ, साथीभाइ चाहिँ राजनीतिक कुरालाई लिएर पुरै डिबेट गरिराखेका हुन्छन्, म सुनिराखेका हुन्छु होइन, त्यस्तै हो।
त्यो सुनिरहनु, त्यहाँ आर्ग्युमेन्टमा फस्नुभन्दा त्यस्तो साथीभाइहरूको सर्कलै छोड्यो भने आनन्द हुँदो रहेछ।
चुप्प लाग्यो बस्यो, त्यो पनि सजिलो हो।
केही मान्छेहरू जे गरे पनि विदेशीलाई दोष दिँदो रहेछन् कि। अस्ति के भन्यो भने सुदन गुरुङलाई त चाइनाले फसाएको हो नि, यो फ्री टिबेट मुभमेन्टसँग जोडिया भएर चाइनाले फसायो, चाइनाले ठुलो खेल खेल्यो, त्यसै चाहिँ बालेन शाहले निकाल्यो भनेर मन्त्रीबाट भन्छन् कि। अनि मैले उहाँसँग एकछिन डिबेट गरेँ, कोही मान्छेले गलत गरेको छ भने न उसको समाउने ठाउँ हुन्छ, बालेन शाहलाई मैले कहाँ समाउने? उनले गल्ती गरेका छैनन्, उनी भ्रष्टाचारमा मुछिएका छैनन्, विवादास्पद व्यवसायहरूसँग एकचोटि मुछिएका थिए त्यही गाडी प्रकरणमा, त्यो पनि उनले छोडिदिए होइन। अब उनलाई हामीले औँल्याउने ठाउँ त छैन नि त, हर्क साम्पाङलाई औँल्याउने ठाउँ त छैन नि त। अब उनीहरूको ठाउँ छ कमजोरी भने त भोलि फेरि आइहाल्छ ती कुरा, जनताले त्यो कुरामा नैतिकताको त्यो कसीमा दाजिहाल्छन्, त्यस पछाडि उनीहरूले पनि पद छोड्नु पर्ला।
पक्कै पक्कै। पक्कै।
अब त्यहाँ फेरि विदेशीले चाहिँ खेल्यो, विदेशीले यो गर्यो भन्ने कुरा हुन्छ र हुँदैन जस्तो लाग्छ कि मलाई।
अब त्यो मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर जोडेका पनि हुन सक्छन्, किनभने त्यहाँ टिओबीको त कुरा उल्लेख गरेको छ, छानबिन गर्नु भनेको छ। सुदन गुरुङ टिओबीसँग अलिकति नजिक भएको कुरा त आइराखेको छ होइन, त्यो कुरालाई पनि जोडेको चाहिँ हुनसक्छ। अब हुँदै होइन भनेर पनि भन्न सक्ने ठाउँ चाहिँ देख्दिनँ म।
होइन, तर सुदन गुरुङको जागिर गएको, मन्त्री पदको जागिर गएको कारण त उनी आफैले गर्दा हो नि त।
तर
जनताको छोरो उता पुकु पुकु ढल्दै थियो, उनी यता कुपु कुपु सम्पत्ति जोड्दै थिए, त्यो कुरा त प्रष्ट देखियो नि त। उनी सेयर जोड्दै रहेछन्, सम्पत्ति जोड्दै रहेछन्, सुन किन्दै रहेछन्, त्यो त देखियो नि त।
देखियो। अब युवा हो होइन, पोजिटिभ रूपमै लिउँ, एउटा युवा हो, पैसा कमाउँ भन्ने लाग्यो, कमाउनुपट्टि लागे, त्यसमा दोष के त, दोष देख्दिनँ म
होइन, दोष त केही छैन। यस्तो रहेछ कि पैसा कमाउनको लागि समाजसेवा गर्नुपर्ने रहेछ, पानी बाँड्न पर्ने रहेछ।
हो
तपाईँ हामी चाहिँ धन्दा गर्न थाल्यौँ, हाम्रो धन्दा चलेन।
एकदमै होइन। अब यहाँ तपाईँको के हुन्छ भने नि, समाजसेवाको नाममा चाहिँ नेपालमा उस मात्रै होइन, धेरैले पैसा कमाइराखेका छन्, कमाएका छन्।
कमाछन् है।
के हुन्छ भन्दाखेरि यही मेन्टल हेल्थकै क्षेत्रमा पनि केही काम गर्ने सङ्घ संस्थाहरू छन् सबै नेपालमा चाहिँ उसको ब्रान्च जस्तो हो, खोलिदिएको छ, नेपाली देखाएको छ। तर बाहिर सबै उसले के गर्छ, फन्डिङ आफै खोज्छ, ल्याउँछ होइन, कार्यक्रम उसै आफैले बनाउँछ, तलब उसैले खान्छ, पैसा जति सबै लान्छ। यहाँ चाइल्डको क्षेत्रमा काम गर्ने चाइल्ड बालग्रामहरू हुन्छ नि, त्यसमा पनि त्यही हो। मैले चिनेका धेरै ठाउँमा चाहिँ के हुन्छन्, डोनर सबै विदेशी हुन्छन्, उनीहरूले नै खोज्छन्, कति खोज्छन्, के गर्छन् थाहा छैन। उसले चाहिँ ल्याएर के गर्छ भन्दा यो फलानुलाई म पालिदिन्छु, उसलाई पालिदिन्छु, यति पालिदिन्छु, यति महिनाको यति दिन्छु भन्छ, त्यति दिन्छ। उसले त्यहाँ कति कमाइराखेको छ भन्ने थाहा नै हुँदैन। प्रायः सबै यो बालगृहमा जति पनि चलेका छन् डोनेसनबाट त्यो सबै त्यही हो। त्यो भएर धेरै जस्तोको चाहिँ त्यही छ के। अनि नेपालमा पनि कहिलेकाहीँ त नियोजित रूपमा आन्दोलन चल्छ कि जस्तो लाग्छ क्या मलाई। किनभने एउटा एउटा आन्दोलन चलाउने होइन, एउटा एउटा व्यथिति देखाउने, चाहे त्यो राजनीतिक कुरा किन नहोस् होइन, राजनीतिक बेमानी भयो, राजनीतिक समस्या आयो, यसको सुधारको लागि भनेर चाहिँ फन्डिङहरू खोज्ने, मान्छेहरू परिचालित गर्ने। तपाईँले सुन्नुहुन्थ्यो नि ह्युमन ट्राफिकिङको लागि चाहिँ त्यही संस्थाले के अरे बेचबिखन गर्ने, फेरि त्यही संस्थाले के गर्ने, बोर्डर कटाउने, फेरि त्यही संस्थाले के गर्ने, पकडेर ल्याउने भन्ने कुरा नि तपाईँले सुन्नुभएको थियो नि, गाईकै सुन्नुभएको छैन, हेर्नु न।
त्यस्तो पनि हुन्छ? छैन, मैले त छैन, यो चाहिँ फर्स्ट टाइम हो।
त्यस्तो पनि हामीले सुन्यौँ होइन। त्यही भएर त्यो छ क्या नेपालमा। नेपालमा राजनीतिक हिसाबले पनि खेलिरहेका हुन्छन् मान्छेले, एनजिओहरूले
नेपालमा पैसा कमाउन कि राजनीति गर्नु पर्यो कि समाजसेवा गर्नु पर्यो
गर्नु पर्यो कि समाजसेवा गर्नु पर्यो।
होइन?
अरू बिजनेस व्यवसाय गरेर जागिर खाएर भने जस्तो पैसा कमाउन सकिँदैन।
मलाई यो बजेट पटक्कै मन परेन क्या। यत्रो विद्वान अर्थमन्त्रीले ल्याएको बजेट होइन, मलाई त व्यर्थ मन्त्रीले ल्याएको जस्तो पो लाग्यो। अब हेर्नुहोस् न, यत्रो बजेट ल्याएको छ, जनताहरू यस्तो गरिब छन्, जनताहरूलाई अलिकति सहुलियत दिन भए पनि त्यो सीमान्त केसी भन्नेलाई चाहिँ यसो संरक्षण गरेर उनको चाहिँ एउटा ठुलो हस्पिटल खोलिदिनु पर्ने होइन। उनले त यसो छोएर तेल लगाइदिए पछाडि गायक नायक जस्तो त्यो 20 वर्ष 30 वर्षदेखिका पनि मान्छेहरू चाहिँ एकैछिन ठिक हुँदो रहेछन्।
हिँड्न नसक्ने मान्छेहरू।
अनि यत्रो बजेट आएपछि सरकारले अनि यस्तो मान्छेहरूलाई त अलिकति बजेटको सहुलियत दिनुपर्ने, उनीहरूलाई चाहिँ होइन प्रमोट गरिदिनु पर्ने। अब यो हस्पिटलहरूभन्दा बरु त्यता राम्रो हुन्छ, किनभने हस्पिटलमा त हड्डी अलिकति यहाँ ढाड दुख्यो भनेर गयो भने तपाईँको स्पाइनमा समस्या छ, अपरेसन गर्नुपर्छ भनिहाल्दो रहेछ। हेर्नुहोस्, अब त्यहाँ सीमान्त केसीमा गयो भने यसो तेल लगाइदिने बित्तिकै प्याट्टा हान्छन् उनले, मान्छे फ्याट्टा निको भइहाल्छ। हेर्नुहोस्, हिँड्न नसकेर गएको मान्छे तपाईँको सर र ऊ दौडिहाल्छ होइन। अस्ति एकजना को गायक पनि जानुभएछ, अर्को एम बरालजी पनि जानुभएछ होइन, अनि सबजना निको भयो भन्नुभएको छ। अनि त्यस्तो मान्छेलाई अलिकति प्रमोट चाहिँ गरिदिनु पर्ने कि सर यो बजेटले?
अब दुई तिनवटा कुरा हाम्रो एकजना मित्रले भन्दै हुन्थ्यो, उहाँ मित्रको आमा चाहिँ हिँड्न नसक्ने के, प्यारालाइसिस भए जस्तो, अनि भुइँचालो आयो, माथि टपमा हुनुहुँदो रहेछ, अनि भाग्नु भएछ त्यहाँबाट, हिँड्न नसक्ने मान्छे गुरुरु दौडिनु भयो कि। हो, एउटा साइकोलोजीले पनि काम गर्छ, त्यसको म अलिक व्याख्या गरौँ अहिले। हिँड्न नसक्ने मान्छे, सुतिराखेको मान्छे भुइँचालो आइसकेपछि उहाँ दौडिनु भयो, त्यस पछाडि हिँड्न नसक्ने मान्छे हिँड्न थाल्नुभयो उहाँले भनेको कुरा। तर मैले आफै देखेको कुरा चाहिँ के भन्दा, मैले पटक पटक पहिले पनि भने होला, भुइँचालो गएको दिन म एकजना क्लाइन्टकोमा थिएँ यहीँ बौद्धमा होइन, उहाँ पनि सुतिराख्नु भएको थियो, होम सर्भिसको लागि भनेर गएकोमा काउन्सिलिङ सुरु गर्न मात्रै आँटेका थियौँ होइन, चिसो सिसो खाँदै थियौँ, उहाँको बुहारीले चिसो चिसो ल्याइदिनु भयो, उहाँ सुतिराख्नु भएको थियो खाटमा, म तल 12 गते नै ठ्याक्कै म तल बसिराखेको थिएँ, एकैचोटि गडङ गऱ्यो, अर्काको घरमा के कसै माथि के चलायो कि भन्ने भयो, फेरि गडङ गऱ्यो, भुइँचालो गोपालजी भुइँचालो भनेर उहाँ उठेर भाग्नुभयो, उहाँ चाहिँ भाग्नुभयो, म नयाँ मान्छे कता जाउँ कता जाउँ भयो कि, अनि म चाहिँ त्यहीँ बसेँ।
12 गते नै। उहाँ चाहिँ भाग्नुभयो।
अनि उहाँको त्यो बुहारीले पनि त्यो चिसो ल्याएर त्यहीँ आउनु भएको थियो, अनि म त अन्यलमा परेँ कि, उहाँ त भागिहाल्नुभयो होइन। अब मैले याद गरिनँ कताबाट भाग्ने कताबाट छिराएको थिएँ। अनि उनको बुहारीलाई चाहिँ मैले भने लुकुम लुकुम खाटभित्र लुकुम भनेछु क्या मैले चाहिँ,
लुकुम लुकुम भन्नुभएको छ।
लुकुम लुकुम भनेको छु होइन, मैले आफै देखेको भोगेको। भनेपछि के हो भन्दाखेरि मान्छेमा त्यो साइकोलोजीले पनि काम गर्छ कतिपय अवस्थामा। अनि हामी आँट गर्दैनौँ नि त, हामी सास गर्दैनौँ, आँट गर्दैनौँ। सास गर्यो आँट गर्यो भने चाहिँ के हुन्छ भन्दा त्यो मनोबलले पनि काम गर्छ कि कतिपय अवस्थामा हो। अब त्यो सुशान्त केसी के भन्नुभयो, उहाँको पनि त्यही हो, साइकोलोजिकल इफेक्ट हो क्या त्यसलाई।
त्यसलाई साइकोलोजिकल इफेक्ट भन्छ होइन। हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ मान्छेले
ल मैले झुटो बोलेको छु त, ल हेर्नुहोस् है, ल क्यामेराले राम्रोसँग खिच्नुहोस्, तपाईँ नढाँट्नुहोस् नि, फेरि तपाईँ नढाँट्नुहोस् है, ल तपाईँले सत्य कुरा बोलिदिनुहोस् भन्नुहुन्छ। अनि त्यस्तो राम्रो मान्छेहरूलाई त सरकारले प्रमोट गरिदिनु पर्ने हो नि त, किनभने हस्पिटलको खर्च हेर्नुहोस् धान्न कति गाह्रो छ।
पछि एकदमै एकदमै
तपाईँको एउटा सामान्य त्यो तपाईँको नसा च्यापिएको अपरेसन गर्न पनि 4-5 लाख घटीले पुग्दैन होइन।
पुग्दैन।
अनि फेरि त्यो कहिलेकाहीँ नसा च्यापिएको बिरामीहरूको उपचार गर्दा पनि त्यो 100% ग्यारेन्टी हुँदो रहेछ होइन, किनभने स्पाइन भनेको डेन्जरस चिज हो होइन।
एकदमै
स्पाइनबाट नै हाम्रो मूल नसा जान्छ, अनि त्यहाँ तपाईँको च्यापिएको नसाको त्यो गर्दाखेरि त्यो हड्डीलाई यसरी क्लिप हालेर चाहिँ माथि तान्ने रहेछ। त्यो गर्दाखेरि कतिपयको रिस्क पनि हुँदो रहेछ, लाइफ लङ प्यारालाइसिस पनि भएको मैले धेरै केसेसहरू सुनेँ, किनभने यो विषयमा पछिल्लो समय धेरै अध्ययन मेरो भयो।
एकदम हजुर हजुर
अनि टिकटकमा उहाँलाई म सधैँ हेर्छु है, कस्तो राम्रो लाग्छ, जय श्री राम भन्नुहुन्छ। अनि उहाँ जस्तो मान्छेहरूलाई चाहिँ सरकारले किन यस्तो अपहेलना गरेको होला होइन, उहाँहरूलाई प्रमोट गरिदिएको भए होइन धेरै गरिब दुखीहरूले न्याय पाउँथे, सहजता हुन्थ्यो भने नि।
हुन्थ्यो। उहाँको माग केही छैन होला नि त, उहाँले हस्पिटल पनि बनाउनु छैन, आश्रम छँदैछ उहाँको, जिल्ला जिल्ला जानुभएको छ।
नै नबनाए पनि मान्छे कति ढाड दुख्यो मात्रै भन्ने मान्छे कति छन् भन्नु न।
छन् छन्। अब ढाड
उहाँले ढाड दुख्यालाई त एकछिनमा प्याट्टै पारिदिनुहुन्छ।
त तपाईँ हाम्रो बुढेसकालमा सबैको दुख्छ नै होइन। मेरो पनि ढाड दुख्न सुरु गरेको छ, म पनि जान्छु एक दिन, तपाईँ हामी सँगै जाउँला।
ए त्यही त।
ल अब बजेटको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले होइन।
तर
अब बजेट पनि पुरानो भइसक्यो भनौँ न, 4-5 दिन भइसक्यो। यसको इतिहास मैले यसो हेरेँ कि बजेटको, अहिलेको बजेट र सुरुको बजेट 2008 सालमा आएको रहेछ पहिलो बजेट। त्यतिखेर मातृका प्रसाद कोइराला प्रधानमन्त्री, सुवर्ण शमशेर अर्थमन्त्री रहेछन्।
अर्थमन्त्री
त्यतिखेरको बजेट थाहा छ कति रहेछ नेपालको बजेट?
5 करोड कि कति भन्नु,
5 करोड 21 लाख।
21 लाख,
5 करोड 21 लाख,
धेरै पैसा हो नि त्यो भन्दा त।
5 करोड 21 लाख रहेछ। अनि त्यतिखेर थाहा छ 43 लाख चाहिँ, झन्डै 44 लाख चाहिँ बचत रहेछ हुने रहेछ के फाइदामा
ए बजेटबाट फाइदा।
झन्डै 44 लाख चाहिँ के रहेछ, फाइदामा रहेछ। अब त्यस पछाडि 15-16 सालमा अर्को बजेट आएछ, त्यसमा चाहिँ आयव्यय, पहिलेकोमा चाहिँ आयव्यय मात्रै रहेछ भने चाहिँ 15-16 सालकोबाट चाहिँ चालु खर्च र विकास निर्माण पुँजीगत खर्चको चाहिँ के गरेको रहेछ, छुट्याएर गर्न थालेको रहेछ। त्यसमा झन्डै तपाईँको 12 करोड चाहिँ चालु खर्च रहेछ, अथवा चाहिँ तपाईँको तलब सलब दिने। 14 करोड चाहिँ तपाईँको निर्माण रहेछ क्या, चालु खर्चभन्दा पनि निर्माणमा के रहेछ, बढी रहेछ 14 करोड।
14 करोड? ए
अझ पनि त्यसमा पनि त्यतिखेर पनि विदेशी लगानी सगानी, विदेशी चाहिँ तपाईँको सहयोग त्यस्तो केही पनि रहेछ त्यो 14-15मा पनि। त्यसमा पनि झन्डै बचतमै रहेछ, झन्डै 1-1.5 लाख चाहिँ अझ बढी ब्यालेन्समै रहेछ। अब अहिलेको बजेटमा हेर्नुहोस् के छ भन्दाखेरि तपाईँको के अरे तपाईँको सेलरीमा खर्चमा चाहिँ तपाईँको 60%, झन्डै 14 खर्ब, अनि विकास निर्माणमा चाहिँ जम्मा कति, 12 कति,
14 खर्ब, 3 खर्ब कति भन्ने सुनेको छु मैले, 3 कि 4 खर्ब कति
3 कि 4, 4 4 भनेपछि 20%, 20% मात्रै के छ त विकास निर्माणमा छ खर्च चाहिँ। तपाईँको 60% चाहिँ के छ
भत्ता।
तलब भत्ता, अनि अझै 19% चाहिँ केमा छ त त्यो ब्याज स्याज ऋण तिर्ने ब्याज तिर्नेमा छ। अब तपाईँको जम्मा अहिलेको जमानामा जम्मा 4 खर्बले के विकास गर्छन् होला, 20% जम्मा भनेपछि ढुकुटी नै छैन क्या हामीसँग, ढुकुटी नै छैन, पैसा नै छैन। पैसा नभएपछि रहर गरेर त केही पनि हुँदैन, अवस्था त्यो थियो, त्यो छ। तर अहिलेको सरकारले के गर्नु पर्थ्यो भन्दा कसरी चाहिँ कल कारखानाहरू खोल्ने, कसरी चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने, कसरी आत्मनिर्भर हुने भन्ने कुरामा चाहिँ
होइन गरेको छ अरे। यस्तो हुन्छ अरे क्या, तपाईँको कसले लेखिरहेको थियो भने पहिला पहिला मलाई त्यो चल्ला चाहिँ त्यो माउले ओथारा बसेपछि मात्रै चल्ला कोरल्छ भन्ने लाग्थ्यो। त्यति बेला महिनामा 5-10 वटा मात्रै चल्ला कोरल्थेँ। अब अहिले म हप्ताको कति हजारवटा चल्ला कोरल्छु, मेसिन छ मसँग होइन, अर्थमन्त्रीज्यूले ल्याएको बजेट पनि यस्तै हो, यो नबुझ्नेहरूले मात्रै विरोध गर्ने हो भनेका छन्। अब तपाईँले भनेको थियो करको दायरा बढाउनु भएको छ, अब 50 युनिट माथि बिजुलीमा तपाईँको 5% भ्याट लाग्ने भयो होइन, सरकारी हस्पिटल, क्लिनिक, प्राइभेट क्लिनिकहरूमा 3% एक्स्ट्रा चार्ज लाग्ने भयो क्षमता शुल्क।
हो, हेर्नु त।
अब सरकारी स्कुलहरूमा, कलेजहरूमा, युनिभर्सिटीहरूमा 3% एक्स्ट्रा शुल्क लाग्ने भयो।
हो।
करको दायरा बढ्यो नि सर। अब प्रोपर्टी ट्याक्स जस्तो जग्गा बेच्दाखेरि पहिला 5% मात्रै लाग्थ्यो, अब अहिले 7.5% लाग्ने भयो। सेयर बेच्दा पहिला त्यति नै लाग्थ्यो, अहिले 7.5% लाग्ने भयो होइन। त्यो त धेरै राम्रो हो नि सर, करको दायरा बढाएको छ नि, अब त झ्याम झ्याम पैसा उठ्छ नि।
अब होइन, त्यो पैसा उठाएर फेरि केमा लगानी हुने, खर्च हुने रहेछ त? उनीहरूले के भनेका छन्, अनुमान गरेका छन् भन्दा 14 खर्ब 14 खर्ब चाहिँ तपाईँको राजस्वबाट उठाउने। योभन्दा अगाडि जम्मा 9 खर्ब जति उठाएको थियो होइन। अब कति 5 खर्ब जति बढी उठाउनु छ। त्यो भएर जहाँ पनिबाट अब हेर्नुहोस् न, 50 युनिटभन्दा बढी त्यो गरिबले नै बाल्ने हो नि त, त्यसमा ट्याक्स, गरिब मारा हो नि त यो त। जसरी हुन्छ चुस्ने के, जसरी हुन्छ लिने, ट्याक्स लिने अनि पाल्ने, कर्मचारी पाल्ने मात्रै हो यो त मेलो।
कर्मचारीको तलब बढ्यो नि सर, राम्रो छ नि बजेट।
ओ कर्मचारीको बढ्यो त, तपाईँ हाम्रो त बढेन। अब होइन, कर्मचारीको पनि बढ्नु पर्थ्यो, ठिकै छ होइन, 4-5 वर्ष नभएको रहेछ बढेको, तर कर्मचारीको बढ्यो तर 50 युनिटभन्दा बढी बाल्ने एउटा गरिब नै हो त्यो, किसान नै हो, त्यसको चाहिँ के भयो, उसले ट्याक्स तिर्नु पर्यो।
धेरै तिर्न पर्दैन रे, 50 युनिट बाल्दाखेरि 50 भनेपछि इन्टु 10 उसले 500 रुपियाँ तिर्नु पर्यो। त्यहाँभन्दा माथि गयो भने जम्मा 5% भ्याट लाग्ने हो, धेरै हल्ला गर्नु पर्दैन। 4-4 हजारको रक्सी खाएको बिल चाहिँ तिम्रो तिर्न सक्छौ, यति तिर्नु चाहिँ उ गर्ने हो। कर तिरे पो देश बन्छ, संरचना बन्छ भनेर लेखिसके मान्छेले।
ठिक छ, त्यो विकासमा लाउनु पर्थ्यो क्या, त्यो विकास बजेट बढी हुनु पर्थ्यो। पहिले चाहिँ तपाईँको यो पञ्चायतकालमा, राणाकाल पञ्चायतकालमा बरु के थियो त भन्दा विकास बजेट बढी थियो कि, तर अहिले हेर्नुहोस् त पैसै छैन। अनि त्यो जे सपना देखाएको छौँ नि हामीले, पाल्नेदेखि बाहेक, पाल्न त पुगेको छैन होइन, पाल्नेदेखि बाहेक केही पनि भनेन, धन्न धन्न चल्ने जस्तो भयो कि देश, चल्ने चल्ने जस्तो भयो।
चल्ने कसरी चल्छ सर? तपाईँले भन्नुभयो 21 खर्बको बनाएको छ, हाम्रो आम्दानी
14
14 पनि पुग्दैन, किनभने 11देखि 12 हाराहारी हो नर्मली उठिरहेको।
पुग्दैन, 11-12मा।
अब त्यो कसरी बढाउने होइन, अथवा त्यहाँका लुपहोलहरू के के हुन्, जसरी उठ्नुपर्ने हो त्यो किन उठिरहेको छैन भन्ने विषयमा घोत्लिएका छैनन् होइन। अब बाँकी रह्यो कति 14, त्यो भएपछि बाँकी त 7 त हामीले कति भयो,
त्यसमा चाहिँ
7 त हो नि होइन, 7 हामीले 7 खर्ब त ल्याउनु पऱ्यो ऋण।
हो, त्यसमा
अनि ऋण नल्याइकन त तपाईँको ऋण नल्याइकन ऋणको ब्याज तिर्न नि पुग्दैन।
हो।
3 खर्ब चाहन्छु भने 3.5 खर्ब त तपाईँको ऋणको ब्याज तिर्नुपर्छ।
हो,
अनि त्यो पनि तपाईँको के हो, फेरि ऋणै थपिने हो।
ऋणै थप्ने हो,
अनि तपाईँले भनेको त्यो विकास बजेट पनि ऋणै थपिने हो,
ऋणमै थपिने हो। अब आन्तरिक ऋण उठाउने अरे होइन, बाहिर जहाँ जहाँ पाइन्छ त्यतै।
आन्तरिक बाहिर अब जहाँ जहाँ पाइन्छ त्यही त हो नि।
भनेपछि देश धान्नै गाह्रो भइरहेको अवस्था रहेछ क्या, साँझ बिहान के खाउँ भन्ने अवस्थामा छ कि।
पहिला पहिला नि यही भए त हो नि, पहिलादेखि नै यही हो।
हो, अब यसलाई त चिर्नु पऱ्यो नि त, देश विकास गर्ने हो भने त। अहिलेको अर्थमन्त्रीको भिजन यो हुनुपर्थ्यो, सरकारको भिजन यो हुनुपर्थ्यो, कसरी चाहिँ राज्यको ढिकुटोमा पैसा जम्मा गर्ने त। अघि मैले भने नि, त्यतिखेर त हाम्रो देश घाटामा थिएन, 8 सालमा घाटामा थिएन कि, झन्डै 43-44 लाख चाहिँ के थियो, बचत थियो कि, ढोकुटीमा थियो। अब अहिले त त्यो पनि छैन। त्यो भएको कारणले गर्दा जति राम्रा कुरा गरे पनि, अब हेर्नु न, अब यही तपाईँको बिमाको कुरा गऱ्यौँ नि हामीले होइन, सरकार यो प्राइभेट चाहिँ तपाईँको हस्पिटलहरूले इमर्जेन्सी बाहेक त्यो बिमाको चाहिँ कुनै गर्दैन, रोकिदियो। स्वास्थ्यमा चाहिँ तपाईँको लगानी भएको छैन, स्वास्थ्यमा त यो देश यो सरकारले धान्न सकेको छैन भने अरू कुराको त आशै नगरे हुन्छ। अनि त्यही भएर अब अरू अरू शीर्षकमा जति नै मिठा मिठा राम्रा राम्रा कुरा गरे पनि निष्कर्ष गुदी चाहिँ के हो, देश बन्दैन।
देश त बनिसकेको छ, बनाउनु पर्दैन, यो गरिब बाँच्दैन भन्ने कुरा हो।
हो।
गरिब सरकारी हस्पिटलमा गयो भने ठेगान छैन, ल्याएर फालिदिनुहोस् भने जस्तो कुरो गर्दो रहेछन्। म आफै गएँ सरकारी हस्पिटलमा कुरा गर्न, ल्याएर भर्ना गर्नु न, हामी बेड मिलाउँछौँ, 3-4 महिना कति लाग्छ हेर्दै जाउँ होइन। मान्छे अब आइसियुमा राख्नुपर्ने पनि हुनसक्छ, भेन्टिलेटरमा राख्नुपर्ने पनि हुनसक्छ भन्छ।
हुनसक्छ।
सरकारी हस्पिटलमा गयो भने अब 3% एक्स्ट्रा लाग्ने भइहाल्यो, यसै त महँगो फी, त्यसमा फेरि 3%। सामान्य 1000 रुपियाँको तपाईँको 1000 रुपियाँ खर्च गर्नेलाई होइन, गएर डक्टर भिजिट गर्नेलाई त उसलाई 3% बढ्दा भएन। हामी त प्रत्येक 3 हप्तामा जाँदाखेरि 75,000 रुपियाँ खर्च गर्छौँ, त्यसमा 3% कति हुन्छ? अर्को 2-3 हजार त एक्स्ट्रा थपियो होइन, 2,000 रुपियाँ त केही नभने एक्स्ट्रा खर्च थपियो। अब हाम्रै ढाड सकिने त हो नि सर होइन।
एकदमै एकदमै।
ठुला रोगीहरूलाई, क्यान्सर लाग्नेहरूलाई, अर्को तपाईँको डायलिसिस गर्नुपर्नेहरूलाई त अझ सरकारले फ्री दिएको छ। क्यान्सरको त फ्री कहीँ पनि छैन। सरकारी हस्पिटलमा जाँदा पनि पालो कुरेर मरेरलाई पनि डर, प्राइभेटमा जाउँ ढाड सकिने डर होइन। अब बाटो मुनिको पाटो हुन्जेलसम्म हामीले उपचार गराइरहने हो।
गरिराख्ने हो। जस अब यो सरकारले चाहिँ जसरी हुन्छ ट्याक्स चाहिँ बढी उठाउने भन्ने रणनीति नै हो उनीहरूको, कहीँ नछोड्ने के, जति सक्दो ट्याक्स चाहिँ उठाउने, जम्मा गर्ने।
होइन, 10 लाखसम्म त छुट दिएको छ सर। त 10 लाख कमाउने चाहिँ कसरी, त्यो आइडिया पनि दिए भए हुन्थ्यो क्या। अब प्राइभेट सेक्टरले त 10 लाख, प्राइभेट सेक्टरमा काम गर्ने धेरै मान्छेले 10 लाख कमाउँदैनन् कि
कमाउँदैन, कमाए पनि बच्दैन वर्षमा, अब त्यस्तै अलिक ठुलै
होइन, कमाउँदै कमाउँदैनन्। बच्ने नबच्ने अर्कै कुरा हो। तपाईँको ग्रस इन्कम पनि 10 लाख कतिको छैन कि।
नहुन सक्छ।
प्राइभेट सेक्टरमा धेरै मिनिमम वेजमा काम गरिरहेछन्। अब प्राइभेट सेक्टरको वेज चाहिँ बढाइदिनु पऱ्यो भनेर खै त सरकारले केही त भनेन। मैले त सुरुदेखि भनेको थिएँ। त्यो ज्याला मजदुरी गर्नेहरूको हेर्नुहोस् न,
19,000 पुर्याएको छ त योभन्दा अगाडि, 19,500 के थियो त।
पुग्छ त 19,000ले। उसले लिन्छ ठेक्का ग्लोबल टेन्डरमा। हेर्नुहोस् है, जस्तो पूर्व पश्चिम राजमार्ग जुन बनिरहेछ ग्लोबल टेन्डरमा ल्याएको छ। सुनकोशी मरिन डाइभर्सन ग्लोबल टेन्डर हो, फास्ट ट्र्याक ग्लोबल टेन्डर हो। ग्लोबल टेन्डरमा लिन्छ, लेबर कहाँको प्रयोग हुन्छ? नेपालको प्रयोग हुन्छ।
नेपालको
नेपालको लेबरलाई कहाँको हिसाबले पे गर्छ? नेपालको हिसाबले पे गर्छ।
यहीँको सेलामा।
दिनको 1000 रुपियाँ मुस्किलले हुन्छ। विदेशमा हो भने त्यो कन्स्ट्रक्सनमा काम गर्नेहरूको पे निकै राम्रो छ। उनीहरूलाई ग्लोबल टेन्डरमा जति उनीहरूले कोट गरेको छ त्यो अनुसार त पे गर्नुपर्ने नि, तर गर्दैन।
पक्कै।
यो कुरा भन्यो भने कोही पत्याउँदैन, कसैले बोल्दैन, कसैलाई पर्दैन नि त, किनभने को त्यहाँ कन्स्ट्रक्सनमा काम गर्नेले हाम्रो भिडियो सुनेर बस्छ र,
बस्दैन बिचरा, काममै व्यस्त होला ऊ होइन,
काममै व्यस्त होला।
फुर्सदै छैन उसलाई होइन। अब यही छ, त्यही भएर यो अहिले बजेटको कुरा गर्दाखेरि पनि मैले त्यत्रो खतरा होइन वाउ भन्ने खालको चाहिँ मैले खासै देखिनँ, सुन्न त सुने मैले।
होइन, तर प्रधानमन्त्रीज्यूले ढुक्क हुनुहोस् भन्नुभएको छ।
के केमा ढुक्क हुने त्यो
खोइ केमा त मलाई पनि थाहा छैन, ढुक्क हुनुहोस् भन्नुभएको छ, हामी ढुक्क छौँ।
चाहिँ लेख्नुभयो होइन, तर केमा ढुक्क, कसरी ढुक्क भन्नु चाहिँ भएन कि।
किन यति रहस्यमय बन्नुभएको प्रधानमन्त्रीज्यू?
त्यही त दुई शब्द
किन रहस्यमा किन रमाउनु भएको प्रधानमन्त्रीज्यू? कि कसलाई ढुक्क हुनुहोस् भनेको, किन ढुक्क हुनुहोस् भनेको?
त्यही त केमा ढुक्क हुनु भनेको फेरि बजेट भाषण पछाडि होइन, बजेट पछाडि रातिको कुरा उहाँले ढुक्क हुनुहोस्, ए त्यो पनि त भन्नुभएको छैन नि, के हो होइन।
देश बन्छ ढुक्क हुनुहोस् भने अरे भन्दैछन्। छैन।
एउटा चाहिँ तपाईँको प्रधानमन्त्रीले त देशवासीको नाममा सम्बोधन गर्नुपर्ने हो, स्पष्ट भन्नुपर्ने हो। ढुक्क हुनुहोस्, के ढुक्क हुनुहोस्, म आएर संसदमा बोल्छु ढुक्क हुनुहोस् भन्नुभएको कि होइन, अब के हो? अब यो यस्तो खालको शब्दहरू, यस्ता खालका स्ट्याटसहरू नलेखेको भए पनि हुन्थ्यो होला है।
हुन्थ्यो होला।
के हो त, कसरी व्याख्या गर्ने हामीले त्यसलाई?
खै अब उहाँका समर्थकहरू सबै खुसी भएको छन्, हामी ढुक्क छौँ प्रधानमन्त्रीज्यू जय राजतन्त्र भन्छन्, हामी ढुक्क छौँ प्रधानमन्त्रीज्यू जय गणतन्त्र भन्छन् होइन। सबै ढुक्क छन्, गणतन्त्रवालाहरू पनि ढुक्क छन्, राजतन्त्रवालाहरू पनि ढुक्क छन्, बजेट मन पराउने पनि ढुक्क छन्, बजेट मन नपराउने पनि ढुक्क छन्। तर प्रधानमन्त्रीज्यू कन्सपिरेसीमा अथवा के रहस्यमा खेल्न चाहिँ किन खोजिरहनु भएको छ? मैले यो चाहिँ बुझिनँ कि जस्तो यो साइकोलोजिकल केही न केही उहाँले साइकोलोजिकल गेम खेलिरहनु भएको छ कि।
त्यही त। अब उहाँलाई एकदमै उहाँले
अस्ति अस्ति तपाईँ हामीले कुरा पनि गऱ्यौँ होइन, प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्न भन्दाखेरि एउटा साइकोलोजिकल माइन्ड गेम उहाँले खेलिरहनु भएको हुनसक्छ भन्ने आशयमा कुरा गऱ्यौँ। अब उहाँको स्ट्याटस पनि साइकोलोजिकल माइन्ड गेमकै हिसाबले आयो क्या।
नै छ, त्यही नै छ। अब उहाँको तरिका चाहिँ यसो हेर्दाखेरि चाहिँ के हुनसक्छ भन्दा, मैले पहिले पनि भनेकी थिएँ कि थिइनँ, अलिकति राजा महाराजको जस्तो स्टाइल छ क्या उहाँको होइन। राजा महाराजाहरू पनि बोल्दैन थिए नि त, ज्ञानेन्द्र पनि जनतासँगै गए, जनताको चाहिँ तपाईँको उसले के गरेको थियो नि, जाँदाखेरि जनताले बोल्थे, टाउको मात्रै हल्लाउँथे होइन, बोलेन नि त, बुझेँ बुझेँ एक शब्द होइन।
मैले बुझेँ भन्थे।
त्यही रणनीति पो अपनाएको हो कि होइन, खोपीको राजा जस्तै। अब प्रधानमन्त्री त संवैधानिक होइन नि, उनलाई बोल्न त बरु पहिला राजालाई त के बोल्ने नबोल्ने भन्ने कुरा चाहिँ मन्त्री परिषदले भन्नु पर्थ्यो होला प्रजातन्त्र आइसकेपछि होइन। सम्बोधन गर्ने नगर्ने भन्ने कुरा उहाँको हातमा थिएन। तर अहिलेको प्रधानमन्त्रीलाई त त्यो छैन नि त, कसैलाई सोधेर बोल्नु त पर्दैन होइन। अब त्यत्रो चाहिँ तपाईँको बजेट भाषण भयो, सुन्नुभयो, गइसकेपछि जनताको नाममा होइन नबोले पनि थोरै बुझ्ने भाषामा केही लेखिदिएको भए त हुन्थ्यो नि होइन।
त्यो पनि लेख्नु भएन। त्यही भएर तपाईँले भने जस्तै अलिकति त्यो रणनीति पनि हुनसक्छ कि नबोल्ने। तपाईँ त फिल्म बनाउने मान्छे, सस्पेन्स फिल्म जस्तो हो क्या, भरे के हुन्छ भरे के हुन्छ भन्ने हुन्छ नि, अनि त्यही फिल्म हिट हुन्छ क्या फेरि, लुट जस्तो हो। त्यही लुट शैली पो अपनाएको हो कि बालेन शाहले, सस्पेन्समा खेल्ने होइन, रणनीति नै हो होइन।
सस्पेन्समा खेल्ने।
उहाँले अब यो सधैँ फेरि काम लाग्दैन पनि लाग्दैन के, काम लाग्दैन यो यस्तो रणनीति पनि। अहिले यो प्रजातन्त्रमा त जनताले के चाहन्छन् भन्दाखेरि तुरुन्तै सम्बोधन गरोस्, हाम्रा समस्याहरू सुनिदियोस्, बोलिदियोस् भन्ने खालको जमाना हो नि त यो होइन। त्यो भएको कारणले गर्दा उहाँको एउटा यो रणनीति पनि हुनसक्छ। यही रणनीतिले चुनाव जितेँ, सफल भएँ चुनावमा, यही रणनीतिले सत्ता चलाउने, सरकार चलाउनमा पनि सफल हुन्छु भन्ने पो हो कि, केही न केही रणनीति हुनसक्छ, केही न केही रणनीति हुनसक्छ।
केही न केही रणनीति हुनसक्छ। अनि अब यो टिकटकर तुलसा अधिकारी भन्ने चाहिँ पक्राउ परिछिन् होइन, इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भए पछाडि उनी थाइल्यान्डमा पक्राउ परेकी हुन्, चाइना भन्दै थियो, भरे थाइल्यान्डमा रहेछ होइन, उहाँलाई पक्राउ गरेर नेपाल ल्याइसक्यो।
हजुर, उहाँ त चाइनामा बसे आएको थियो होइन? ए अँ,
अनि यो जीवी राईलाई चाहिँ फेरि ल्याउनु नसक्ने कस्तो इन्टरपोल रहेछ है यो?
त्यही त। अब फेरि शक्तिशाली सरकार छ अहिलेको होइन, कूटनीतिक सम्बन्ध बनाएर हुन्छ कि फकाएर हुन्छ कि, यति त ल्याउन सक्नु पर्थ्यो।
त्यही त।
अथवा नल्याए पनि बयान त उहीँबाट नेपाल त ल्याउन सकेन अरे, मुद्दा त परेको छ नि त, त्यहीँबाट बयान लिए पनि हुन्थ्यो, बयानसम्म चाहिँ देऊ न त भनेर यो सरकारले, अहिलेका प्रधानमन्त्री गृहमन्त्रीले होइन बयानसम्म लिइदिए हुन्थ्यो, त्यतिसम्म पनि गर्न सकेन होइन। अब यो इस्यु त ओझेलमा परिगयो होइन।
बजेटले अब सहकारी पीडितले चाहिँ के पायो त?
पैसा फिर्ता अरे 10 लाखसम्म कि कतिसम्मको चाहिँ फिर्ता हुँदै जाने अरे चक्रिय प्रणालीमा।
ए बजेटमा
त्यो तपाईँको जुन सहकारीको धितोहरू बेच्दै जाने, त्यसलाई चाहिँ गाप्दै जाने, त्यहाँबाट अनि अरू सरकारले पनि दिँदै जाने, यसरी चाहिँ ऋण तिर्ने अरे गरिब दुखीहरू।
ए सुकुम्बासीले चाहिँ केही पाएनन् है
सुकुम्बासीले पनि पाइरहेका छन् अरे त। अब यही वर्ष चाहिँ तपाईँको घर जग्गा पाउने अरे
यही वर्ष?
भनिरहेका छन्, पाउलान्।
त्यही त। अब के के बनाउने रे होइन, ग्रिन इनर्जी, के के तपाईँको IT hub, के के होइन, डाटा सेन्टर होइन, एआई, के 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 बनाउने रे होइन।
अब डाटा सेन्टर होइन, एआई
जस नेपाल त अब 5 वर्षमा त स्वर्गै होला जस्तो लाग्यो मलाई त यो बजेटले।
होइन हेर्दाखेरि होइन न, अब बजेट पैसा चाहिँ खै त, पैसा चाहिँ खै त्यो 4 अरब खर्बमा के केसम्म बनाउने, IT बनाउने कि के के एआईको के के किन्ने अरे होइन, बेच्ने अरे सर्वसुलभमा नेपाली जनतालाई दिने अरे। त्यही 4 अरब खर्बमा चाहिँ तपाईँको यो फास्ट्याग बनाउने, यही 4 अर्ब कि खर्बमा चाहिँ यही तपाईँको यहाँको सुरुङ मार्ग बनाउने, यही 4 खर्बमा पूर्व पश्चिम राजमार्ग चाहिँ के गर्ने, कम्प्लिट गर्ने, यही नै त हो नि खर्च 4।
कम्प्लिट गर्ने होला। तर बालेन शाहले त चुनाव अगाडि भनेको थियो नि, 20 वर्षमा नबन्ने आयोजनाहरू हामी पाता कसेर भए पनि होइन, झुन्ड्याएर रुखमा बाँधेर झुन्ड्याएर हुन्छ कि हामी 1 वर्ष 1.5 वर्षमा बनाउँछौँ भनेको छ।
हो, रुखमा बाँधेर हुन्छ कि होइन, हुन्छ कि बनाउँछौँ,
फास्ट ट्र्याक चाहिँ मलाई बन्छ जस्तो लाग्यो, किनभने फास्ट ट्र्याक त धेरै भइसक्यो अब होइन, समय पनि कति थप्नु, समय गुज्रिसकेको छ।
थप्नु, पैसा पनि छुट्याएको छ,
फास्ट ट्र्याक चाहिँ अब बालेन शाहले रुखमा झुन्ड्याएर भए पनि फास्ट ट्र्याक चाहिँ बनाउँछु जस्तो लाग्छ।
किनभने आर्मीसँगको सम्बन्ध राम्रै छ उहाँको होइन, त्यो चाहिँ बन्ने सम्भावना देखाएको छु मैले।
मैले पनि त्यो चाहिँ चाँडै बन्ने सम्भावना देखेँ कि, किनभने अब जम्मा 1 वर्ष 2 वर्ष पनि बाँकी छ नि, त्यसको म्याथ थप गरेन भने त म्याथ सकिन्छ हेर्नुहोस् होइन।
अब सकिन्छ। तर अहिलेको सरकारले मलाई लागेको राम्रो कुरा चाहिँ पोजिटिभ कुरा पनि गरौँ, यो खुद्रामा चाहिँ पैसा खर्च गर्ने भन्दा पनि राष्ट्रिय योजनाका कामहरूमा चाहिँ उसले के गरेको छ,
पैसा पठायो,
पैसा पठायो, त्यो चाहिँ मलाई खुसीको कुरा। नत्र भए चाहिँ वडाको चाहिँ तपाईँको रोड होइन, वडासम्मको एउटा सांसदले चाहिँ फलानु ठाउँ गाउँमा जाने चाहिँ बाटो भनेर के गर्थ्यो, त्यो बजेटमा हाल्न लगाउँथ्यो के।
हाल्न लगाउँथ्यो,
अब अहिले त्यो भएन, कुनै रासोपाका सांसदहरूले भनेको कुरा पनि त्यहाँ पुगेन,
कसैले भने पुगेन।
कसैले भनेको कुरा पुगेन। त्यही भएर अघि तपाईँको ठाउँका मान्छे रिसाउँदै थिए भन्नुहुन्थ्यो नि, कुर भएको थियो, कसैको कुरा नसुनेर राष्ट्रिय योजनाका कुराहरू कम्प्लिट गर्नुपर्ने कुराहरू देखिने के, देखिने काम गर्नपट्टि चाहिँ के गर्यो यो सरकार लाग्यो। खुद्रा त्यो बर्खाको पानीले बगाउने होइन, फलानाको घर जाने बाटो, त्यहाँ चाहिँ तपाईँको ट्र्याक खोल्ने, त्यहाँ चाहिँ गिटी लगाउने, एउटा कलभर्ट बनाउने होइन, त्यसरी जुन खुद्रे ऊहरू थिए त्यस्ता कुरालाई रोकेर चाहिँ राष्ट्रिय योजनाका होइन आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरूमा चाहिँ उहाँहरूले, यो सरकारले भनौँ न, बजेट लगाएको जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो कारणले गर्दा पनि कति कार्यकर्ताहरू रुष्ट पनि होलान्, अलिकति रणनीति चाहिँ फरक छ। तर जे भए पनि गरिब भएपछि नि जति नै भए पनि होला, एउटा गरिब गरिब परिवारकै कुरा गरौँ न, बाउलाई थाहा छ छोराले चाहिँ नयाँ लुगा नलाएको धेरै भयो, जुत्ता नयाँ जुत्ता नकिनिदिएको धेरै भयो, राम्रो कापी किनिदिएको न धेरै भयो, मासु नखुवाएको धेरै भयो भन्ने थाहा छ क्या बाउलाई। तर उसले चाहेर पनि के गर्न सक्दैन, खुवाउन सक्दैन, किनकि पैसा छैन।
खुवाउनु सक्दैन किनकि पैसा छैन।
अवस्था यो हो। त्यही भएर यो राज्यको, यो सरकारको ध्यान के होस्, रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानाहरू खोल्ने होइन, पर्यटन उद्योगका कुराहरू हुन सक्छन्, अन्य कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ सम्भव छ। नत्र भए यही तरिकाले यही तालले जति नै राम्रो कुरा गरे पनि, जे जे गर्छु भने पनि लास्टमा कुरा त्यही हो होइन, हात लाग्यो दुई नै हुने हो अवस्था होइन।
लास्टमा ताइन चाहिँ हात लाग्यो दुई हुन्छ होइन। मैले एउटा कुरा सोचेँ कि चाइना नि, हामी भन्छौँ नि चाइनाले विकासमा फड्को मार्यो, यो गर्यो त्यो गर्यो भन्थ्यो कि। दोस्रो विश्वयुद्धका त्योभन्दा अलि अगाडि के गर्यो जापानले भने जति पनि आइटमहरू छ नि ती सबको नक्कली कपी बनाउने क्या, अनि उसले त्यो मासमा बेच्ने, अनि उसले के गर्ने भने रकम एकुमुलेट गर्ने, अनि आफूलाई पावरफुल बनाउनको लागि उसले वेपन किन्ने काम गर्न थाल्यो।
एकदमै।
तर चाइनाले यस्तो गरिदियो कि सर आज चाइना बिना नि केही पनि नहुने रहेछ। हिजो एउटा भिडियो हेर्दै थिएँ होइन, यो सप्लिमेन्ट इन्डस्ट्रीमा जति पनि सप्लिमेन्टहरू तपाईँको यो उसबाट के रसायनबाट बन्छन् नि, केमिकल्ली तपाईँको बन्छन्, यो सबै तपाईँको अधिकांश आउने चाहिँ चाइनाका केही सीमित कम्पनीहरूबाट मात्रै आउने छन्।
चाइना चाइना हो एकदमै एकदम। नेपालमा पनि
चाहे तपाईँ भाइटामिन सीको कुरा गर्नुहोस्, डीको कुरा गर्नुहोस्, के को कुरा गर्नुहोस् होइन, जति पनि छन् होइन सप्लिमेन्ट इन्डस्ट्रीका अधिकांश तपाईँको चाइनाबाट आउने रहेछ।
एकदमै।
अब हेर्नुहोस् तपाईँको पेट्रोकेमिकलबाट प्रशोधित भएर आउने कुराहरू हेर्नुहोस् होइन, प्लास्टिक वेयरदेखि लिएर हरेक कुरामा तपाईँको चाइनाको छ होइन। अब अहिले त उसले एआईदेखि लिएर मोडर्न वारको होइन वारफेयरहरूमा समेत प्रयोग हुने धेरै कुराहरू बनाइसकेको छ।
एकदमै।
हामी कहाँ दुईजना व्यक्ति छन् क्या, एकजना हर्क साम्पाङ अनि एकजना महावीर पुन। उहाँहरू दुईजनाले भनेको कुरा हामीले नबुझ्दाखेरि साँच्चै हाम्रो मथिङ्गलले चाहिँ उहाँहरूलाई यति हल्का तरिका लिँदाखेरि चाहिँ हामी दुःख पायौँ कि जस्तो लाग्यो क्या मलाई। किनभने हिजो मेरो बहिनीलाई भेट्न गएको थिएँ, बहिनी अमेरिकाबाट अहिले बच्चा पाएर ऊ नेपाल आएको छ क्या, 1 महिना 2 महिनाको भएर रहेछ बच्चा भर्खरै।
ए
अनि त्यो एउटा यस्तो हुँदो रहेछ कि वेस्टमा लगाउने होइन, वेस्टमा लगाएपछि क्लिप लगाउने, अनि त्यो क्लिप लगाए पछाडि चाहिँ त्यहाँ राखेर बच्चालाई ब्रेस्ट फिडिङ गर्न सजिलो हुने रहेछ।
ए बेल्ट सजिलो हुन्छ।
अनि त्यो बहिनीले के भने त्यो लगभग त्यसमा केही पनि छैन कि, त्यो नर्मल्ली हाम्रो पिलो जस्तै हो होइन, त्यो पिलो जस्तै तर अलिकति सेप फरक, अनि त्यहाँ बेल्ट लगाउने, अनि त्यहाँ राखेर मैले प्लेनमा ल्याउँदा चाहिँ धेरै सहज भयो दाइ, नत्र बोकेर मात्रै प्लेनमा ल्याउनु त गाह्रो हुन्थ्यो, मैले भने जस्तो सिट पनि पाइनँ, यो भएको कारणले गर्दा मलाई कस्तो सजिलो भयो भने क्या। तर हामी कहाँ त बन्दैन त्यस्तो, हामी त त्यसमा मथिङ्गल पनि खेलाउँदैनौँ।
बन्दैन।
मानिसको जनजीवनमा सहज हुने कुराहरू नै इनोभेसन हो क्या होइन, चाहे त्यो सामान्य क्लिप किन नहोस्, सामान्य बटन किन नहोस् होइन।
एकदमै।
अझ अर्को एउटा के रहेछ भने बच्चा कहाँ खेलिरहेछ भनेर हेर्नको लागि एउटा हाते मोबाइल जस्तो तपाईँको त्यो ऊ रहेछ, रेकर्डर जस्तो रहेछ होइन।
ए अँ।
अनि बच्चालाई छोडेर इनकेस केही पकाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ एउटा क्यामेरा साइडमा राख्ने, अनि उनीहरूले बच्चालाई कन्टिन्युस मोनिटरिङ गरेर अनि आफू पकाइरहने, बच्चा रुन्छ कि पल्टिन्छ कि केही गर्छ कि भनेर क्या। भनेपछि इनोभेसनको कति धेरै मिनिङ छ क्या होइन।
एकदमै।
अब यहाँ इनोभेसनको कुरा गर्दाखेरि महावीर पुन्जी चाहिँ बजेट पुगेन बजेट पुगेन भन्नुहुन्छ, तर राष्ट्रिय स्तरमै प्रत्येक स्कुलमा, प्रत्येक कलेजमा, प्रत्येक विश्वविद्यालयमा इनोभेसनको लागि कम्पिटिसन भयो भने यहाँ नाच्ने प्रतियोगिता हुन्छ, दौडिने प्रतियोगिता हुन्छ होइन, रुने प्रतियोगिता होला होइन, के के प्रतियोगिता हुन्छ, तर इनोभेसनको प्रतियोगिता कहीँ हुन्छ त?
एकदमै। एकदमै एकदमै एकदमै
मैले यसो सोचेँ क्या, महावीर पुन्जीको दुखेसो पनि यसो सुने होइन, हामी इनोभेसनको प्रतियोगिता गरौँ न होइन, कलेज स्कुल लेभलदेखि हामी इनोभेसनको प्रतियोगिता गरौँ त मान्छेको माइन्ड त त्यस पछाडि नै सेपिङ हुन थाल्छ।
एकदमै एकदमै।
अनि त्यो इनोभेसन यदि के भन्छ मान्छेको जनजीवनलाई साँच्चीकै सहज बनाउने आइडिया कसैले ल्याउँछ भने त्यसलाई राष्ट्रिय स्तरमा अनि तपाईँको महावीर पुनहरूले चाहिँ त्यसलाई तपाईँको प्रड्युस गर्ने काम गरौँ होइन।
अँ अँ अँ।
यो चाहिँ मलाई निकै होइन, यस्तो गऱ्यो भने चाहिँ देश बन्छ कि भन्ने लाग्यो। अब अर्को हर्क साम्पाङले त हामीले खानेकुरा चाहिँ देशमै उत्पादन गर्नुपर्छ, हात खुट्टा चलाउनुपर्छ भनिरहेका छन्। यी दुईवटा व्यक्तिले भन्ने कुरा साँच्चै गहन ढङ्गले बुझ्ने हो र हामीले रियल लाइफ इम्प्लिमेन्टेसन गर्ने हो भने चाहिँ देश अलिअलि बन्छ कि जस्तो आश लागेको छ कि।
एकदमै हो, एकदमै। अब प्रमाणित के भयो भन्दाखेरि हर्क साम्पाङले श्रम संस्कृति भन्नुभयो नि, श्रम नगरिकन देश बन्दैन भन्नुभयो नि, अहिलेको बजेटले देखायो नि होइन, देखायो नि, जम्मा 4 खर्बले विकास हुन्छ,
हो त, भएको विकास टाल्न पुग्छ।
ढाल्न पुग्छ भने श्रम त अनिवार्य रहेछ नि त होइन र? श्रम त गर्नै पर्ने रहेछ, किनभने हामीसँग बजेट छैन, ऋण ल्याउनु पर्यो, ऋण पनि तिर्नै पर्यो। अब अहिलेको चाहिँ तपाईँको यो अनुदानमा चाहिँ विदेशी सहयोग चाहिँ जम्मा कति 70 अर्ब मात्रै छ कि, उनीहरूले देखेनन् क्या अब यहाँभन्दा बढी दिन्छ भनेर, थोरै छ, थाहा छैन के हो थाहा छैन, तर उनीहरूले थोरै राखेका छन् सहयोगमा थोरै छ क्या अनुदानमा, अनि बाँकी चाहिँ सबै चाहिँ उठाउने काम भने आन्तरिक ऋण र बाह्य ऋण भनेर चाहिँ गरेका छन्।
दिन्छ दिँदैन त्यो 70 अर्ब पनि थाहा छैन, त्यो पनि एमसिसीको होला, त्यो पनि एमसिसीको होला।
भनेपछि हर्क साम्पाङले भनेको त स्पष्ट भयो कि श्रम नगरिकन देश बन्न सक्दैन, सम्भवै छैन।
देश बन्दैन
अब हर्क साम्पाङले मेरो अनुरोध चाहिँ के भन्दाखेरि त्यो 4 अर्ब खर्बभन्दा बढीको चाहिँ के गर्नुपर्छ, अब हर्क सङ्घले श्रम गर्नुपर्छ क्या।
श्रमदान गर।
त्यसो धरानमै गऱ्यो होला नि झन्डै 1 अर्बको त।
अलि त्यही त, धरानमा कति अर्बको चाहिँ मैले सम्पत्ति जोडिदिएँ भनिरहेको छन् उनले होइन।
हो
अलिकति हर्क साम्पाङको चाहिँ जस्तो उनले दुम्लिङमा जुन गरिरहेछन् त्यो त राम्रै कुरा हो होइन। श्रमदान चाहिँ काठमाडौँमा पनि उनले गरेर देखाउनु पर्ने क्या।
हो, पशुपतिमा गरे अस्ति क्यारे होइन, किर्तिपुरमा गरे,
देशैभरि श्रमदानको अभियानलाई चाहिँ अझै व्यापक बनाउनु पर्छ जस्तो लाग्छ।
देशै अनि कति ठाउँमा गरिराखेका छन् के।
मान्छे भोक्ने भोकिरहन्छन् होइन। यहाँ त अझ एउटाले त के लेखेछ भने मासु भात पाकुन्जेलसम्म श्रमदान, मासु भात पाक्नु छोडे पछाडि यो चल्दैन भनेछन्।
ठिक छ, मासु भात खाएरै पनि गरौँ न श्रमदान, के भएर होइन? त्यो मासु भातै खान नपाएर श्रमदान कोही गर्न नआएको भने पनि के गर्नु पर्यो, त्यो व्यवस्था पनि गर्नु पर्यो। कोही मान्छेले म दिउँसोभरि चाहिँ श्रमदान गर्छ भने 500 रुपियाँको मासु किनिदिउँला नि त हामी, 500 रुपियाँ 400 रुपियाँ किलो हो, 1 किलो नै खाओस् होइन, के भएर मासु त ठुलो कुरो भएन।
हो नि, हो नि,
श्रम गर्न त मासु खानु पर्यो, तगडा नै हुनु पर्यो क्या मान्छे होइन।
हो नि।
त्यो त मिहिनेत गर्न परिश्रम गर्न त के हुनु पर्यो, खानेकुरा पनि तागतीले त खानु पर्यो नि त होइन र? कि मकै भटमास खाएर त खोले खाएर त श्रमदान गर्न सकिँदैन। त्यही भएर ठिक छ, मासु भात खाएरै भए पनि जे खाएर पनि के गर्नु पर्यो, श्रमदान चाहिँ गर्नु पर्यो। त्यो भएर श्रमदानको विकल्प छैन भन्ने कुरा देखियो। त्यही भएर हर्क साम्पाङले यताउति दायाँ बायाँ विरोध गर्नपट्टि लाग्नुभन्दा जसरी हुन्छ जनता परिचालित गरेर यो श्रमदान गरेर यो राज्यले गर्ने भन्दा धेरै काम गर्न सकिँदो रहेछ के श्रमदानबाट, किनभने राज्यको बजेट त रहेन रहेछ,
श्रमदानको अभियानलाई तीव्र बनाउनु पर्यो। हो नि।
जम्मा 4 खर्ब, 4 खर्ब भनेको त केही पनि होइन होइन। त्योभन्दा धेरै 4 खर्बभन्दा 8 खर्बको चाहिँ श्रमदान गरेर देखाइदियो भने त राज्यभन्दा त के हो, को ठुलो भयो, कसको ताकत बढी रहेछ, जनताको ताकत बढी रहेछ नि त राज्यको भन्दा भन्ने कुरा चाहिँ देखाउनु पर्यो। त्योबाट वडा वडा स्तरबाट मैले अरू विकल्प देखेको छुइनँ है, हामीले पहिले पनि कुरा गरेका थियौँ, सम्भवै छैन कि देश साँच्चै नै बनाउने हो भने चाइना स्टाइल होइन, चाइना पनि श्रमदानबाटै बन्या हो, जापान पनि श्रमदानबाटै बन्या हो होइन। उत्पादनमा लगाउनु पर्यो। श्रमदान भनेको चाहिँ तपाईँको बाटो बनाउने मात्रै होइन, तपाईँको काममा श्रमदान, उत्पादनमा श्रमदान होइन।
त्यही त, त्यत्रो बाँदर लड्ने भिरहरूमा कोदो मात्रै रोपे पनि अब कोदो सबै भारतबाट आउँदो रहेछ, तपाईँले देख्नुभयो त अस्ति नै होइन, सबै भारतबाट आउँदो रहेछ।
हो हो एकदमै त्यसमा पनि श्रम हो हो एकदमै एकदमै हो
तोरी सबै क्यानाडाबाट र युक्रेनबाट आउँदो रहेछ।
एकदमै युक्रेनबाट आउँदो रहेछ। तपाईँको युक्रेनबाट आउने तोरीको तेल, तोरीको युक्रेनबाट आउने त्यो के हो, त्यो खान मिल्ने चाहिँ हुँदो रहेछ कि के हो, तर नेपालमा तोरीको तेल भनेर बेचिरहेछन् युक्रेनबाट आएको,
हाम्रो स्थानीय तोरी जस्तो हुँदैन कि, हामी कहाँ उत्पादन भएको तोरी अलि फरक हुन्छ होइन।
हुँदो रहेन रहेछ। हुन्छ,
त्यो चाहिँ के हुँदो रहेछ भने एउटा किराले चाहिँ त्यो तोरीको फुल खान खोज्दाखेरि उसले एउटा एसिड उत्पादन गर्दो रहेछ क्या। त्यो एसिडले गर्दा त्यो किरा भाग्ने, अनि त्यो एसिड चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक हुने रहेछ।
हानिकारक हुन्छ,
त्यही भएर त्यो चाहिँ कतिपय ठाउँमा मस्टर्ड ओइल ब्यान्ड छ क्या, जस्तो अमेरिकामा ब्यान्ड छ होइन।
बिहान छ, हो हो। तर नेपालमा
अब हामी कहाँ भएको जुन मस्टर्ड छ त्यो चाहिँ हाम्रो रैथाने खेती हो।
हो
त्यो रैथाने चाहिँ हाम्रो बाबु बाजे बराजुहरूदेखि परापूर्वकालदेखि खाइआएको होइन।
हो
त्यो चाहिँ फेरि हामीलाई पच्छ अरे कि, तर त्यो क्यानाडाबाट ल्याएको होइन, तपाईँको अमेरिकाबाट ल्याएको मस्टर्ड हामीलाई पच्दैन।
पच्छ अरे हो। तर नेपालमा सरकारी निकायले साल्ट ट्रेडिङले त्यो बेचिराखेको छ।
हरेक ठाउँमा बेचिरहेको छ नि सर।
बेचिरहेका छन्, अरूतिर पनि बेचिरहेका छन्।
तेल बेचे त हुन्थ्यो नि सर, पेट्रोकेमिकललाई रिफाइन गरेर रिफाइन्ड ओइल बेच्दो रहेछन्। अनिखेरि पेट्रोकेमिकलमा रिफाइन्ड ओइल हालेर त्यसमा एसेन्स हालेर बेच्ने रहेछन् भने पत्याउनुहुन्छ?
ए ए है, खै त अनुगमन हो हो, यो राज्यले खै अनुगमन गरेको?
हामी तेल खाइरहेछौँ।
त्यो तपाईँको महानगरमा हुँदा त उहाँले भन्नुहुन्थ्यो है। त्यही भएर धेरै गर्नुपर्ने काम धेरै बाँकी छन् होइन, आशाहरू धेरै छ यो सरकारप्रति होइन। अब तपाईँले अघि भन्नुहुन्थ्यो महावीर पुनको कुरा, सामान्य दैनिक जीवनमा युज हुने कुराहरू पनि त हामीले उत्पादन गर्न सक्छौँ नि। मोजा, मोजा नेपालमा बन्छ? नेपालमा बनेको मोजाहरू तपाईँले लगाउनु भएको छ?
खै हेमको हेमको भनेर त आइरहेछ, अब खै भन्नु
हेम मोजा त्यो त महँगो भयो। तपाईँ हामीले लाउने चाइनिज हो नि, 50-100को होइन।
हो नि।
त्यो मोजा त उत्पादन गर्न सकिन्छ होला नि त। त्यो स्कुलमा तपाईँलाई भन्दै हुन्थ्यो, स्कुलका सबै विद्यार्थीले मोजा लगाउँछन्, एउटै मोजा कम्पनी
मजा लुगा लाउन नसक्ने स्कुलका विद्यार्थी छन् सर गाउँघरमा।
होइन छ, नलगाउनेलाई पनि त बनाएर दिन सक्ने भयो नि त। लाउने किनेर लाउन सक्नेले किन्ने भए, लाउन नसक्नेलाई त के गर्न सक्ने भयो, बाँड्न सक्ने भयो नि त। त्यही भएर एउटा चाहिँ मोजा बनाउने नै कारखाना खोलिदियो भने, अथवा विद्यार्थीले नै मोजा बनाउने नै सिप, सिलाइ कटाइको सिपमा मोजा बनाउने नै सिप सिकाइदियो भने पनि त त्यो एउटा इनोभेसन भयो।
त्यही त, जीवनमा तपाईँको इनोभेसन भन्ने चिज चाहिँ निकै महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो क्या।
हो, एकदमै एकदमै। हो
अब जस्तो हेरौँ न, यही माइक्रोफोन, यो डिजिआई भन्ने कम्पनी रिलेटिभली धेरै नयाँ कम्पनी हो क्या।
हो हो।
पुरानो तपाईँको माइकका कम्पनीहरूभन्दा यो कम्पनी भर्खरकै हो। यो कम्पनी तपाईँको वास्तवमा भन्यो भने ड्रोन बनाउने कम्पनी हो होइन।
ए ए
उसले भर्खरै भर्खरै गरेको छ, तर उसले यति सहज बनाइदियो कि अहिले तपाईँको माइक्रोफोनहरूको सबैको त्यो ऊ नै चेन्ज भएको छ कि सबैले अहिले वायरलेस माइक्रोफोन प्रयोग गर्न थाले,
प्रयोग गर्न थाले, विस्थापित गरिदियो होइन।
वायरवाला माइक्रोफोन विस्थापित भयो होइन।
अँ अँ
डिजेआई र रोडले गर्दाखेरि, रोड पनि रिलेटिभली अझ रोड त अलिक पुरानै हो, डिजेआई त धेरै नयाँ कम्पनी हो कि। अझ माइक्रोफोन इन्डस्ट्रीमा त ऊ भर्खर नयाँ हो, न्यू कमर हो होइन।
अँ अँ अँ
तर पनि परिभाषा परिवर्तन गरिदियो, किनभने त्यो इनोभेसनले के।
एकदमै
अनि त्यो न्यू इनोभेसनहरूमा हामी खालि गफ मात्रै दिइरहेको हुन्छौँ, कम्प्युटर र एआईको कुरा मात्रै गरिरहेको हुन्छौँ, तर सामान्य इनोभेसनका कुराहरूमा हामी गरिरहेको हुँदैनौँ कि।
एकदमै एकदमै।
त्यो चाहिँ तपाईँको स्कुल वाइज, कलेज वाइज होइन, विश्वविद्यालय वाइज यस्ता इनोभेसनका कम्पिटिसनहरू राख्यो भने त धेरै हुन्थ्यो, तर सरकारी तहबाट यस्ता कम्पिटिसनहरू छ जस्तो मलाई लाग्दैन
पब्जीको छ होइन, पब्जी गेमको छ, त्यस्तो त्यस्तो छ।
कि। के फाइदा भने क्या, अरूले बनाएको इनोभेसन चलाएर हामीलाई के फाइदा, हाम्रो आफ्नो इनोभेसन गरौँ न।
एकदमै हो एकदमै। अब त्यतातिर तपाईँले भने जस्तै त्यतातिर लागेन भने जति नै जति नै जति नै सिंहदरबार जलाए पनि
हामी जति गरे पनि केही हुनेवाला छैन। त्यो हेर्नुहोस् न, त्यो इरानले हेर्नुहोस् न, त्यो इरानले अमेरिकासँग उसको इनोभेसन नभएको भए लड्न सक्थ्यो त?
सक्दै सक्दैन, एक दिन टिक्दैन थियो।
त्यो ड्रोन होइन, त्यो अमेरिकाको ड्रोन खसेको ड्रोन भेट्टाएर त्यही अमेरिकाको ड्रोन कपी गरेर चाइनाबाट उसले के भन्छ इन्जिन लिएर आएर उसले यसरी ड्रोन उत्पादन गर्यो कि त्यही ड्रोनले हानेर अहिले अमेरिकालाई छेदविच्छेद बनाइदियो, अमेरिकाका बेस क्याम्पहरू होइन।
एकदमै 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 एकदमै।
भनेपछि त्यो इनोभेसन हो नि त वास्तवमा भन्यो भने होइन। अब सुरुमा न्युक्लियर प्लान्ट पनि तपाईँको अमेरिकाले इस्टाब्लिस गरिदिएको रहेछ इरानमा, अहिले उनीहरूले त्यसैलाई चाहिँ उ गरिरहेछन्। त्यही भएर इनोभेसनमा चाहिँ हामी लाग्नुपर्छ कि यदि देशलाई साँच्चीकै बलियो बनाउने हो भने इनोभेसन चाहिँ चाहिन्छ।
एकदमै एकदमै सबल सक्षम होइन, आर्थिक रूपमा सबल बनाउने भने तपाईँले भने जस्तै अरू विकल्प छँदै छैन। मान्छे विदेशमा गएर कमाएर रिमिटेन्स ल्याएर, खै त रिमिटेन्सले पनि धान्दो रहेछ त देश होइन। बलियो त हाम्रो सरकारी ढिकुटीमा त ब्यालेन्स त एक रुपियाँ पनि छैन होइन, ऋणै तिर्न सकेका छैन भनेपछि विदेशमा गएर पैसा रिमिटेन्स ल्याएर पनि सम्भव रहेन रहेछ। इनोभेसन तपाईँले भने जस्तै नगरिकन सम्भव छैन। त्यही भएर यो राज्यले सरकारले त्यतातिर के गरोस्, ध्यान दियोस् अनि मात्रै, नत्र भए चाहिँ तपाईँको हिजो तपाईँको को सरकारले, ओली सरकारले, प्रचण्ड सरकारले, शेरबहादुरको सरकारले को अवस्था जे थियो अहिलेको अवस्था पनि त्यही छ कि पैसा नभइकन केही पनि हुँदैन।
ए घिसीपिटी सरकार चलाउने मात्रै हो।
घिस्री घिस्री सरकार चलाउने हो, भ्रष्टाचारै रोके पनि केही हुनेवाला रहेनछ कि के रहेछ त? पैसा नभएपछि भ्रष्टाचारै रोके पनि केही फरक पर्ने रहेन रहेछ। अनि अब केही त थोरै अनियमिततालाई त थोरै अलिकति विकासमा त सहयोग पर्यो होला, तर पैसा मेन कुरा चाहिँ के हो, पैसा नै हो। पैसा कसरी कमाउने भन्ने कुरामा चाहिँ राज्य लाग्नु पर्यो। अब अहिलेको यो कार्यक्रममा सरकारको बजेटमा नीति तथा कार्यक्रममा स्पष्ट उद्योग धन्दा, कल कारखाना होइन, त्यतातिर त्यस्तो खालको प्रायोरिटी दिएको मैले देखिनँ होइन। अब हाम्रो सभामुखले त फर्किनुहोस् भने नेपालीहरूलाई।
देश फर्किनुहोस् भने।
अब देश फर्केर के गर्ने, खाना दिन सक्ने, सुकुम्बासी बनाउन फर्काउने हो कि? फर्किनको लागि त यहाँ काम छ आउनुहोस् भन्नु पऱ्यो नि त, काम देखाउनु पऱ्यो नि त। त्यसै आएर त होइन, दसैँमा आए जस्तो त होइन, दसैँमा बुवा आमाले आइदिएन यसो मुख हेर्न, दसैँ चाडपर्वमा भने जस्तो त होइन। गरी खाना नै बोलाएको भने त के गर्नु पऱ्यो, काम दिनु पऱ्यो होइन। त्यही भएर आशा लाग्दो त्यस्तो मैले चाहिँ देखिनँ।
होइन, फर्किनै पर्छ नि। प्राइभेट सेक्टरमा पनि अहिले जसरी सरकारी तलबको मापदण्ड 40,000, न्यूनतम 40,000 हाराहारी पुग्यो, त्यस्तै गरी 50,000 हाराहारी तलब हुने हो भने म धेरै त भन्दिनँ, गल्फमा भएका अधिकांश मान्छेहरू चाहिँ फर्किन्छन्।
पुग्यो, फर्किन्छ फर्किन्छ।
त्यो गर्मीमा त्यहाँ अरूको के भन्छ सहेर गर्नुभन्दा यहाँ बरु आफ्नो देशमा काम गर्छु भन्ने धेरै मान्छे हुन्छन् क्या। तर खोइ त प्राइभेट सेक्टरको त तलब बढाएन।
बढाएन, बढेन होइन। अब भकाभक यहाँ चाहिँ
न्यूनतम तपाईँको ज्याला मजदुरी गरेर बाँच्नेहरूको न्यूनतम ज्याला यति भनेर त सरकारले तोकिदिनु पर्थ्यो नि त।
तोक्या छैन, त्यो पनि दिँदैनन्। अब नर्सहरूको अवस्था त्यस्तै नै छ। राति ड्युटीमा भएको डबल भनेको थिएँ, जम्मा 150 रहेछ, 150 150 रहेछ, 300 पुग्यो होइन,
ए 150 मात्रै रहेछ। ए 150को 300 पुग्यो।
300 पुग्यो। त्यति त रातभरि होइन रुगेको 300 मात्रै हो।
त्यही हो नि, हामी कहाँ श्रमको सम्मान नभएर त हो नि। श्रमको सम्मान हुने हो भने मान्छे यहीँ बसेर श्रम गर्न चाहन्छ नि, किन त्यो विदेशमा जान्छ र होइन? त्यही भएर उचित श्रमको उचित मूल्य पाउने हो भने त मानिस आफ्नो देशमा रमाउँछ नि।
अब एकदमै। अब राज्यले चाहिँ पुरै विकास निर्माण गरिरहेछ, त्यसमा काम गर्न आऊ भन्ने पनि छैन होइन। त्यो जम्मा अघि हामीले भन्यौँ नि विकास बजेट, अब त्यसले त खासै केही हुँदैन, केही हुनेवाला छैन। त्यही भएर कुरो जे गरे पनि नि अब घाँटी हेरी हाड निल्ने भन्छ नि, हामीले हाम्रो परिस्थिति चाहिँ के गर्नु पर्यो, बुझिदिनु पर्यो। र यो सरकारसँग पनि त्यति धेरै ठुलो आशा नगर्दै के हुन्छ, बेस हुन्छ, नत्र तपाईँलाई निराश बनाउँछ।
बेस हुन्छ। अब हिजो चुपचाप घन्टे छापहरू अब बिस्तारै पुरपुरोमा हात भन्ने हुन्छन् होइन। मैले सुरु सुरुमा भन्दाखेरि मलाई क्या गाली गर्थेँ कि, अहिले बिचरा आफै भन्न थालेछन् भने। मैले सुरु सुरुमा यो कुरा भन्दाखेरि होइन मलाई कतिले गाली गर्थे, अहिले आफै यो कुरा भन्न थालेछन्। जब बजेटका कुराहरू बुझ्दै गए नि मान्छेहरू होइन, बाहिर के भित्र, बाहिर बोक्रो भित्र खोक्रो के टाइपले भयो, त्यो भए पछाडि चाहिँ मान्छेहरू बिस्तारै अहिले बुझ्न थालेका छन्।
खोक्रो अवस्था त्यही त।
खेर केही छैन होइन। अनि सुन्नु न, के हो रवि लामिछानेको बारेमा त धेरै गम्भीर गम्भीर कुराहरू पो आएर मानवाधिकार आयोगले जुन रिपोर्ट ल्यायो नि त्यसले चाहिँ तपाईँको बालेन शाहलाई निकै शक्तिशाली बनायो होइन।
बनायो।
बालेन शाहको हातमा एउटा यस्तो तरबार दियो जति बेला पनि उनले उनी विरुद्ध जानेहरूलाई चाहिँ ठेगान लगाउन सक्छन् भन्ने कुरा पो सुनियो सर।
एकदमै त्यसमा त स्पष्टै देखियो। अब यो सरकारी निकाय नै हो, स्वायत्त निकाय हो होइन, मानवाधिकार आयोग। यसको प्रतिवेदन नेपालमा मात्रै होइन विश्वभरि नै के हुन्छ, WHOले के अरे संयुक्त राष्ट्र सङ्घमा पनि के हुन्छ यो पेस हुन्छ, नेपालको लागि मात्रै होइन यो।
ए संयुक्त राष्ट्रसङ्घमा पनि पेस हुन्छ?
अनि बुझाउनु पर्दैन नि त, त्यहाँ पनि त मानवाधिकार आयोग हुन्छ, त्यसको निकाय हुन्छ, त्यहाँ गएर चाहिँ के गर्नुहुन्छ, प्रत्येक वर्ष प्रतिवेदनहरू पेस गर्नुपर्छ।
ए प्रत्येक वर्ष?
एकदमै एकदमै होइन।
ए अँ।
त्यही भएर यहाँको लागि मात्रै त्यो अस्ति कार्की आयोगले बनाएको प्रतिवेदन जस्तो त होइन यो, एकदमै
कार्की आयोगको प्रतिवेदन चाहिँ के गर्ने होला अब? कार्की आफै मुछे अनि कार्की आफै मुछे होइन के?
त्यो भ्यालिडै भएन नि त। अब त्यो भ्यालिडै भएन, त्यो सिद्धियो त, त्यो सिद्धियो, त्यो त रड्डीको टोकरीमा त्यो भैयालाई बेच्ने हो त्यो त अब होइन, किन कामै भएन नि त त्यो होइन।
अँ सिद्धियो होइन। त्यही त अब।
उनमाथि नै नैतिक प्रश्न उठिसकेपछि त काम थिएन,
अनि त्यही मान्छेले गरेको इन्भेस्टिगेसनलाई कसरी फ्री एन्ड फेयर भन्ने भन्ने कुरा आयो क्या।
कसरी फेयर बनाउने भन्ने भन्ने भइगयो होइन। त्यो त त्यसको त आधिकारिकता नै समाप्त भयो। अब यो अब चाहिँ राज्यले अब हिजो चाहिँ तपाईँको सरकार बनेको एक दिनमा चाहिँ एक दिन पछाडि चाहिँ ओलीलाई पक्डिने होइन, रातारात कारवाही गर्ने, सुशासन ल्याउने भन्ने यो राज्य। अब मानवाधिकारको प्रतिवेदन आएपछि त यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्दैन, त्यत्तिकै नै तातेर
खोइ त कोही तात्या छैन त अहिले त, सुदन गुरुङ पनि तात्या छैनन्।
तातिनु पऱ्यो नि त, तातेका छैनन् हो।
अस्ति त सबभन्दा बेसी तात्या, प्रतिवेदनै काफी छ भन्दै थियो सुदन गुरुङ, अनि खोइ त।
भनेपछि यो फेयर भएन के हो। भनेपछि यो त के रहेछ भन्दा प्रतिशोध रहेछ भन्ने कुरा त स्पष्ट देखियो नि त। मैले भनेको कुरा बुझ्नुभयो नि। त्यही कार्की आयोगले 23 गतेको लागि चाहिँ रातारात कार्यान्वयनमा लाने, मन्त्री परिषदबाट राति नै के गर्ने, निर्णय गर्ने, अनि राज्यकै निकाय, स्वायत्त निकाय होइन, आयोग हो नि त, नेपाल सरकारको संवैधानिक आयोग हो त्यो होइन, त्यसले उ गरेको प्रतिवेदनलाई चाहिँ के गर्ने, नजरअन्दाज गर्ने त भएन।
निर्णय गरा।
त्यही भएर यसमा चाहिँ प्रतिशोध छ भन्ने कुरा चाहिँ देखियो। यसलाई पनि के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। ल केही नगरे पनि अहिले थुन्नुपर्छ भन्ने होइन नि त, त्यति नै रातारात के गर्नु पर्यो, मानवाधिकार आयोगले जेको सिफारिस छ त्यसलाई चाहिँ हामी के गर्छौँ, कार्यान्वयनमा ल्याउँछन्, अनुसन्धान गर्छौँ, अनुसन्धान गर भने हो नि त, पक्रिहाल त भनेको छैन नि त।
त्यो अनुसन्धान गर
अनुसन्धान गर्छौँ भनेर चाहिँ एउटा चाहिँ अर्को गर्नु निर्णय गर्नु पर्दैन थियो मन्त्री परिषदले, गरेन नि त।
गर्नुपर्ने हो।
हो, अब यहाँ के पनि छ भन्दा यही प्रतिवेदनमा पनि बायसनेस छ क्या, उसले दुईवटा सशक्त व्यक्तिहरूलाई चाहिँ छोडिदियो। यो मैले भने होइन, उनीहरूकै सांसदले भनेको कुरा हो। बालेन शाहलाई पनि छानबिनको उसमा ल्याउनु पर्थ्यो।
होइन, स्ट्याटस लेखेकै भरमा गौरीबहादुर कार्की र भीम उपाध्यायलाई चाहिँ उ गर्यो। भीम उपाध्याय उहाँ मेरो मानवाधिकार हनन भयो, मानवाधिकार आयोगले मेरो मानवाधिकार हनन गर्यो भन्दैछन् होइन।
हो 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 हो, एकदमै
अनि बालेन शाहलाई चाहिँ फेरि काहीँ कतै छोएन, स्ट्याटस त उनले पनि लेखा हो।
काहीँको कतै पनि छोएन। अनि अर्को उनले पनि लेखाएको थिए। अनि डिपी अर्याल त त्यही नै थिए अरे, सँगै थिए अरे लिन गएका मान्छे, उनलाई चाहिँ किन छोएन होइन?
हो त।
त्यो भएकोले चाहिँ अब दुईटालाई चाहिँ चलाउनु हुँदैन है भन्ने कुरा देखियो कि मानव अधिकार आयोगले। दुईटालाई चलाएपछि फेरि गाह्रो हुन्छ, प्रधानमन्त्री र सभामुख
को को दुइटा? को को दुइटा? ए
दुईजनालाई चाहिँ चलाउनु हुँदैन, बाँकीलाई चाहिँ के गर्ने? त्यहाँसम्म पुगेन, उहाँकै सांसदले भनेको कुरा हो, त्यहाँसम्म आँट गरेन, त्यो पनि आँट गर्नु पर्थ्यो।
अब बालेन शाहलाई यति शक्तिशाली बनायो यो आयोगको रिपोर्टले, उनले जति बेला मन लाग्यो त्यति बेला डन्डा बर्साउन सक्छन् भन्ने कुरा पो आयो क्या।
सक्छन् सक्छन् सक्छन्। अब त्यही त उनले त अब त्यो देखाइहाल्ने भने अब कहीँ दायाँ बायाँ गर्ने बित्तिकै छानबिन गरौँ, त्यो मानव अधिकारको सिफारिस
त्यही त, यो प्रतिवेदन आएपछि बालेन शाह हाँसे नि हिजो, के त्यो बजेट उ गर्दाखेरि होइन, बालेन शाह हाँसे,
ढुक्क ल्याउने के गरे, त्यही भएर ढुक्क हुनुहोस् होइन, ढुक्क हुनुहोस् होइन, म ढुक्क भएँ भने हो कि उल्टो पनि हुनसक्छ।
त्यही भएर ढुक्क हुनुहोस् भने खोइ के हो होइन। त्यही त, अब हुन त जनआस्थाले कसरी चाहिँ के भन्छ यो रिपोर्टमा अल्टर गरियो भन्ने कुरा हामी विस्तृत ल्याउँदैछौँ भनेको छ। अब जनआस्थालाई नै करापझ्याप पार्ला जस्तो छ होइन, अब किशोर दाईलाई नै।
होइन, अब यो चाहिँ निरङ्कुशतातिर हो। त्यो राज्यले पत्रकारहरूलाई चलायो, जनताको सूचित हुने अधिकारलाई खोस्यो भने त एकदमै त्यो निरङ्कुशता नै हो त्यो, होइन? अब त्यतातिर गयो राज्य हो भने त फेरि के हुन्छ, जनता त चुप लाएर बस्दैनन्, चुप लाएर बस्छन् जस्तो लाग्दैन नि त मलाई, चुप लाएर बस्दैनन्। त्यो गल्ती गर्यो भने फेरि केपी शर्मा ओलीको हालत हुन्छ। हिजो चाहिँ तपाईँको सोसियल मिडियालाई चलाउँदाखेरि यो हालत भयो, भोलि पत्रकारहरूलाई चलायो, मिडियालाई चलायो भने पनि त्यही हालत त हुनसक्छ।
होइन, जनताको भाष्य फरक हुँदो रहेछ नि त। जनताले चाहिँ तपाईँको समर्थन गरिदियो भने त फेरि जे पनि हुँदो रहेछ, नत्र हिटलर के कसरी हिटलर बन्थ्यो होला नि त सर?
होइन
हिटलर त्यसै हिटलर बनायो होला नि त, त्यही जनसमर्थनले त हो।
हो, जनसमर्थनको लागि जनतालाई त रिझाउनु पर्यो नि त। हिटलरले त जनतालाई रिझाएका थिए,
हामी अहिले कम रिझाएका छन्, जनता कस्तो खुसी छन्।
खै को क्षणिक क्षणिक हो, क्षणिक हुन
ल हेर, बाह्र भाइले पो भ्रम छरेर रहेछन्, भ्याट लाग्ने भने त होइन रहेछ नि यो उसमा के अरे बिजुलीमा भ्याट लाग्ने भने त होइन रहेछ, 13% भ्याट लाग्ने होइन रहेछ नि, जम्मा 4% के 5% मात्रै भ्याट लाग्ने रहेछ भनेर मान्छे कस्तो खुसी भइसक्यो।
लाग्नु त लाग्ने रहेछ नि त, लाग्नु त लागेकै हो रहेछ नि त, होइन र? अब विदेशतिर हो भने चाहिँ 50 युनिटभन्दा तलकोलाई फ्रीमा भन्थे होलान्, अथवा 100 युनिट बढाउँथे, 100 युनिटभन्दा तलकोलाई चाहिँ इन्डियामा त होला है, फ्रीमै होला। अब यहाँ चाहिँ के छ?
अस्ति त्यही तपाईँको त्यो के भन्छ विजय थालापाथी होइन, तपाईँको तमिलनाडुमा तपाईँको के भन्छ मुख्यमन्त्री बने होइन, उनी मुख्यमन्त्री बने लगत्तै उनले चाहिँ 200 युनिटसम्म बिजुली निःशुल्क गर्ने निर्णय गरे।
ओ फ्री गर्दै गरे। अब हाम्रोमा 50 युनिटभन्दा बढी बाल्ने बित्तिकै के भयो?
फेरि हामी कहाँ त हाइड्रो पावर छ नि त, अनि हाम्रा हाइड्रो पावरहरूलाई त फेरि मारमा पार्न भएन।
त्यो पनि हो, किन्नु छ होइन, त्यहाँ चाहिँ तपाईँ कतिको त लगानी नै होला, सांसदहरूकै लगानी होला त्यहाँ।
त्यही त,
त्यही भएर धेरै कुराहरू छ। अब
बिस्तारै बुझ्छन्। अब अहिले नै त के बुझेला र होइन, मान्छेले अहिले नै भन्यो भने उल्टो गाली खाने मात्रै काम हुन्छ होइन।
एकदमै एकदमै।
ल यस्तै छ गोपाल सर, एकदमै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल thank you very much.